वन केवल रुखहरूको समूह मात्रै होइन, यो वातावरण हो, जीवन हो र भावी पुस्ताको आधार पनि हो। नेपालका वनले अनेकौं जडीबुटी, सयौं प्रकारका वन्यजन्तु, चराचुरुङ्गी, पानीका मुहान संरक्षणदेखि जलवायु सन्तुलनका लागि समेत महत्त्वपूर्ण भूमिका खेल्दै आएका छन्। कुनै समय यी वन क्षेत्र संरक्षण, व्यवस्थापन र उपयोगका चुनौतीसँग जुधिरहेका थिए। वन क्षेत्र प्रशस्त भए पनि त्यसको सम्भावनालाई पूर्ण रूपमा उपयोग गर्न सकिएको थिएन। वन संरक्षण र स्थानीय समृद्धि बीचको सम्बन्धलाई अझै मजबुत बनाउने आवश्यकता महसुस हुँदै गर्दा सुरु भयो समृद्धिका लागि वन परियोजना। मधेस र लुम्बिनी प्रदेशमा कार्यान्वयन भइरहेको यस कार्यक्रमले छोटो अवधिमै उत्साहजनक उपलब्धि हासिल गरेको छ। परियोजनाको मुख्य उद्देश्य दिगो वन व्यवस्थापनमा सुधार गर्नु, वनबाट प्राप्त हुने लाभ वृद्धि गर्नु तथा मधेस र लुम्बिनी प्रदेशका उत्सर्जन न्यूनीकरण कार्यक्रम लागू भएका स्थानीय तहहरूमा हरित गृह ग्यास उत्सर्जन घटाउन योगदान पुर्याउनु हो। वन संरक्षण, जैविक विविधताको संरक्षण र स्थानीय समुदायको आर्थिक समृद्धिलाई सँगसँगै अघि बढाउने उद्देश्यका साथ विश्व बैंकको सहयोगमा समृद्धिका लागि वन कार्यक्रम सञ्चालन भइरहेको छ। वन लगानी कार्यक्रम अन्तर्गत तयार गरिएको यो परियोजना नेपाल सरकार र विश्व बैंकबीच सन् 2021 मार्च 19मा सम्पन्न सम्झौतापछि कार्यान्वयनमा आएको हो। कृषि, वन तथा पर्यावरण मन्त्रालय, कृषि विकास बैंक र विश्व बैंकको साझेदारीमा सञ्चालित यस परियोजनाले वन संरक्षणलाई आर्थिक समृद्धिसँग जोड्ने नयाँ अभ्यासको सुरुवात गरेको छ। परियोजनाको केन्द्रीय व्यवस्थापन रेड कार्यान्वयन केन्द्रले गरिरहेको छ। यो केन्द्रले कार्बन उत्सर्जन न्यूनीकरण, वन संरक्षण, वनमा सञ्चित कार्बनको गणना तथा कार्बन व्यापारबाट प्राप्त लाभ स्थानीय समुदायसम्म पुर्याउने महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्दै आएको छ।
यो परियोजनाले सङ्घीयतालाई पूर्ण रूपमा अनुसरण गर्छ। यो परियोजना कार्यान्वयन गर्दा तीन तहकै सरकारहरू संलग्न छन्। सङ्घीय सरकारले नीति, कार्यक्रम र व्यवस्थापनमा काम गर्छ भने प्रदेश सरकारले राष्ट्रिय वनको व्यवस्थापनको जिम्मेवारीमा यो परियोजनाले सहयोग गर्छ र स्थानीय तहले चाहिँ सार्वजनिक जग्गामा वन विकास र निजी वन विकासमा 50वटा गाउँपालिकामा यो परियोजनाले पाइलटिङको रूपमा काम गरेको छ। त्यसकारण यो नेपालको सङ्घीयतालाई अनुसरण गर्ने पहिलो परियोजना हो।
प्रदेश स्तरमा वन निर्देशनालय अन्तर्गत परियोजना व्यवस्थापन इकाइहरू स्थापना गरिएका छन् भने स्थानीय तहका वातावरण तथा विपद व्यवस्थापन शाखाहरूले कार्यान्वयनमा प्रत्यक्ष भूमिका निर्वाह गरिरहेका छन्। कृषि विकास बैंकले वनमा आधारित साना तथा मझौला उद्यमहरूलाई वित्तीय पहुँच उपलब्ध गराउँदै आएको छ। विश्व बैंकको 4 अर्ब 26 करोड 88 लाख 80 हजार रुपैयाँ बराबरको लगानी रहेको यस परियोजनामा 51% अनुदान र 49% सहुलियतपूर्ण ऋण समावेश छ। 2078 साल साउन 1 गतेदेखि सुरु भएको यो परियोजना सन् 2026 सम्म सञ्चालन हुने गरी अवधि विस्तार गरिएको छ। 2083 साल जेठ मसान्तसम्म कार्यक्रम अन्तर्गत 1 अर्ब 98 करोड 47 लाख 97 हजार रुपैयाँ खर्च भइसकेको छ। यसमध्ये 1 अर्ब 67 करोड 34 लाख 12 हजार रुपैयाँ अनुदान तथा 31 करोड 13 लाख 85 हजार रुपैयाँ ऋण परिचालन गरिएको हो। समुदायमा आधारित वन व्यवस्थापनतर्फ हालसम्म 109वटा नयाँ वन हस्तान्तरण र 771वटा वन कार्ययोजना नवीकरण सम्पन्न भएका छन्। यसबाट 1,51,853 हेक्टर वन क्षेत्र दिगो व्यवस्थापनको दायरामा आएको छ भने 28,35,788 जना प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्। समृद्धिका लागि वन परियोजना मधेस प्रदेशका सबै 8 जिल्लाका 25 स्थानीय तहमा कार्यान्वयन भइरहेको छ। मधेस प्रदेशमा 5वटा नयाँ वन हस्तान्तरण गरिएको छ। 108वटा वन कार्ययोजना नवीकरण गरिएको छ। यो प्रदेशका 54,404 हेक्टर वन क्षेत्र व्यवस्थापनमा आएको छ र 18,92,307 जना लाभान्वित भएका छन्।
सामुदायिक साझेदारी तथा कबुलियती वनका कार्ययोजनाहरू नवीकरण गरी कार्यान्वयनमा ल्याइएका छन्। वन व्यवस्थापनलाई प्रभावकारी बनाउन आधुनिक उपकरणहरू, रुख मापन औजार, ड्रोन, डढेलो नियन्त्रणका लागि एयर ब्लोअर तथा पानी ट्याङ्की जस्ता सामग्रीहरू उपलब्ध गराइएका छन्।
विभिन्न माध्यमहरूबाट चाहिँ यो परियोजनाले आफ्ना लक्ष्य प्राप्तिका लागि चाहिँ कार्यक्रमहरू कार्यान्वयन गरिरहेका छन्, जसमा चाहिँ सर्वप्रथम चाहिँ दिगो वन व्यवस्थापनका लागि चाहिँ हाम्रो जति पनि यस प्रदेशमा रहेका साझेदारी सामुदायिक कबुलियती वनहरू छन्, त्यस्ता वनहरूको चाहिँ कार्ययोजना नवीकरण, त्यसपछि दिगो वन व्यवस्थापनको कार्ययोजनाहरू चाहिँ तयारी र ती कार्ययोजनाहरूको चाहिँ कार्यान्वयनका लागि चाहिँ विभिन्न अनुदानहरू चाहिँ सहयोगहरू चाहिँ यो परियोजना मार्फत चाहिँ उपलब्ध भइरहेको छ।
यसैगरी निजी घरधुरी, सार्वजनिक समूह र स्थानीय जनप्रतिनिधिहरूलाई लक्षित गरी वृक्षारोपण अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिएको छ। दिगो वन व्यवस्थापन सुदृढ बनाउन अन्तर्क्रिया, समन्वय बैठक तथा क्षमता अभिवृद्धि तालिमहरू निरन्तर सञ्चालन भइरहेका छन्।
500 भन्दा बढी सामुदायिक वनहरू छ। त्यहाँबाट हामीले दुई किसिमले वन क्षेत्रको संरक्षण व्यवस्था, एउटा त चुरे एरियाको संरक्षणमुखी वनको रूपमा व्यवस्थापन गरेको छौँ र सोभन्दा मुनिको ढालापाडा काठहरू मात्रै निकाल्ने, र अर्को जुन समथर भूभागहरू छन् जो उत्पादनशील वन छ र हैसियत बिग्रेका जो वनहरू छन् त्यसलाई साझेदारी वन व्यवस्थापन समूह मार्फत हामी वन सम्वर्धनमा आधारित दिगो वन व्यवस्थापनको माध्यमले त्यसलाई व्यवस्थापन गरिरहेछौँ।
सिराहा जिल्ला प्राकृतिक सम्पदाको दृष्टिले महत्त्वपूर्ण क्षेत्र हो। यहाँको कुल क्षेत्रफलमध्ये करिब 24% भूभाग वनले ढाकेको छ। नवराजपुर, औरही र बरियापट्टि गाउँपालिकामा परियोजना सञ्चालन भइरहेको छ। समुदायलाई वन व्यवस्थापनमा सक्रिय बनाउन तालिम, गोष्ठी र अन्तर्क्रिया कार्यक्रमहरू निरन्तर सञ्चालन भइरहेका छन्।
यो स्थानीय समुदायलाई चाहिँ वन व्यवस्थापनमा सक्रिय गर्नको लागि हामीले उहाँहरूको लागि गोष्ठी तालिम आयोजनाहरू हामीले कार्यक्रमहरू अगाडि सारेका छौँ। उहाँहरूको सक्रिय सहभागिता पनि रहेको छ। उहाँहरूसँग हाम्रो छलफलले गर्दा चाहिँ उहाँहरूले हामीले आगामी दिनमा चाहिँ के कसरी योजना, कुन योजना ल्याएर चाहिँ कसरी वन सम्वर्धन गर्ने, वन व्यवस्थापनका विभिन्न कार्यक्रमहरू, आगलागी नियन्त्रण अनि त्यसपछि झाडी सफानी, झाडी फडानी जस्ता कार्यक्रमहरू चाहिँ कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ हामीले छलफल गरिरहेका हुन्छौँ।
वन संरक्षणसँगै जडीबुटी तथा गैरकाष्ठ वन पैदावार प्रवर्धनमा पनि जोड दिएको छ। बिरुवा उत्पादन गरी निजी कृषकलाई निशुल्क वितरण गरिँदै वृक्षारोपणलाई प्रोत्साहन गरिएको छ।
यस आर्थिक वर्ष 2082-83 मा हामीले हाम्रो सिराहा जिल्ला अन्तर्गत विभिन्न क्षेत्रहरूमा वृक्षारोपण कार्यक्रम सञ्चालन गरेका छौँ, जसमध्ये लाहानको बलानमाई सामुदायिक वन, त्यसै गरी बलान खोला सामुदायिक वन र त्यसै गरी हाम्रो यो शुक्ला खोला कर्जानाहामा पनि एउटा वृक्षारोपण कार्यक्रम भइरहेको छ। यही मिर्चैयामै संस्था चोकदेखि कल्याणपुर सडक खण्डको दुवै साइडमा चाहिँ ट्री गार्ड सहितको वृक्षारोपण कार्यक्रम हुन लागेको छ। त्यसै गरी हाम्रो गोलबजारमा शङ्कर सामुदायिक वनमा पनि वृक्षारोपणका कार्यक्रम भइरहेका छन्। र यस्तै अन्य ठाउँमा जस्तै कि लाहानदेखि चाहिँ राजदेवी मन्दिर जाने बाटोमा सडक खण्डमा पनि हामी वृक्षारोपण गरिरहेका छौँ। र यस्तै यस्तै कार्यक्रम चाहिँ आगामी दिनमा अझै बढ्दो रूपमा माग भए अनुसारको चाहिँ हामीले ठाउँहरू यकिन गरी त्यही अनुसारको हामीले वृक्षारोपण गर्ने प्रतिबद्धता लिएका छौँ। र यसमा चाहिँ हामीले सामुदायिक वन र स्थानीयलाई चाहिँ समन्वय गरेरै लिएर जाने कुरा छ र त्यस्तो हुँदाखेरि चाहिँ वृक्षारोपण चाहिँ लङ टर्मसम्म चाहिँ टिक्ने टिकाउने काम हुन्छ।
मधेसकै अर्को जिल्ला सप्तरी जिल्लामा पनि परियोजना प्रभावकारी रूपमा कार्यान्वयनमा छ। हनुमाननगर कंकालिनी नगरपालिका, तिरहुत गाउँपालिका र महादेव गाउँपालिकामा यी परियोजना सञ्चालन भइरहेका छन्। कार्यक्रम अन्तर्गत 22 हेक्टर भन्दा बढी क्षेत्रमा वृक्षारोपण गरिएको छ।
वृक्षारोपण चाहिँ अहिले हाम्रो विभिन्न शीर्षकमा चाहिँ वृक्षारोपण कार्यक्रम रहेको छ। त्यो मध्ये चाहिँ हाम्रो चाहिँ यो विष्णु सामुदायिक वन कञ्चनपुर सब डिभिजन अन्तर्गत रहेको छ, कल्याणपुरको चापिन सामुदायिक वन अनि दौलतपुरको प्रमाणपुर राजाजी सामुदायिक वनमा चाहिँ वृक्षारोपण कार्यक्रम 20-22 हेक्टर चाहिँ हुने चाहिँ भइरहेको छ।
कार्बन उत्सर्जन न्यूनीकरणका लागि डढेलो नियन्त्रण, सुधारिएको चुलो, बायोग्यास, प्राङ्गारिक मल उत्पादन, झाडी व्यवस्थापन र नियमित वन गस्ती जस्ता कार्यक्रम सञ्चालन भइरहेका छन्।
वन व्यवस्थापन कार्ययोजनाहरू निर्माण गर्ने डिभिजनले नै सहयोग गर्ने अनि त्यसपछि थिनिङ पुर्निङ लगायत यो झाडी सफाइका कामहरू चाहिँ गर्ने समूहसँग सम्झौता गरेर गर्ने चाहिँ भइरहेको छ। वन चोरी निकासी सम्बन्धी चाहिँ अब नियमित गोष्ठी गर्ने, समूह सशक्तिकरण जस्ता कुराहरू चाहिँ भइरहेको छ।
महोत्तरी जिल्लाको जलेश्वर नगरपालिका, बर्दिवास नगरपालिका र एक डाँडा गाउँपालिकामा पनि परियोजना सक्रिय रूपमा सञ्चालन भइरहेको छ। काठको चोरी निकासीसँगै वन डढेलो नियन्त्रण यहाँको चुनौती थियो। यो समस्या समाधानका लागि विशेष कार्यक्रम नै सञ्चालन भएका छन्।
सामुदायिक वन, साझेदारी वन, धार्मिक वन, कबुलियती वन र सागरनाथ वन विकास परियोजनाको जग्गा समेत गरेर हामी कहाँ 23,000 हेक्टर वन क्षेत्र छन्। बाँके लक्ष्मीनियामा भएको अतिक्रमण हटाउन हामी सफल भयौँ। टुटेश्वर साझेदारीमा भएको अतिक्रमण हटाउन हामी सफल भयौँ र गढन्तामा केही हटिसकेका छन्, केही हट्ने क्रममा छन्।
यहाँ समुदायमा आधारित दिगो वन व्यवस्थापन, निजी किसानका लागि वृक्षारोपण, सार्वजनिक जग्गाको हरियाली विस्तार र कृषि वन प्रणाली विकासलाई विशेष प्राथमिकता दिइएको छ। समुदायको सक्रिय सहभागिताले वन संरक्षण र वृक्षारोपण कार्यक्रमलाई अझै प्रभावकारी बनाएको छ।
अहिले चाहिँ हामीले वृक्षारोपण का लागि हाम्रो चुरे उत्थानशील आयोजना मार्फत, समृद्धि मार्फत, हाम्रो मधेस सरकारकै बजेट मार्फत विभिन्न ठाउँमा वृक्षारोपणको कामहरू पनि सञ्चालन भइरहेका छन्। साल प्रमुख प्रजातिको रूपमा रहन्छन् र सालसँग एसोसिएटेड प्रजातिहरू पाइने यहाँ सिसम भयो, त्यस पछाडि तपाईँका अरू अरू प्रजातिहरू यहाँ मुख्य रूपमा पाइन्छन्।
बारा जिल्लामा पनि वन संरक्षणलाई स्थानीय समृद्धिसँग जोड्ने कार्य निरन्तर छ। पचरौता नगरपालिका, देवताल गाउँपालिका र सुवर्ण गाउँपालिकामा नर्सरी स्थापना, बिरुवा उत्पादन, वृक्षारोपण गतिविधिहरू सञ्चालन भइरहेका छन्। जिल्लाका 47,000 हेक्टर वन क्षेत्र छ, जसमध्ये 17,000 हेक्टर निकुञ्ज क्षेत्र, 10,000 हेक्टर सामुदायिक वन, 10,000 हेक्टर साझेदारी वन र 10,000 हेक्टर वन क्षेत्र डिभिजन वन कार्यालयको मातहतमा सञ्चालनमा छ।
साल बसाली रूपमा मध्य प्रदेश सरकारको कार्यक्रम, त्यसपछि कुनै कुनै बेला दात्री निकाय जस्तै अहिले समृद्धिको लागि वन परियोजना लगायत राष्ट्रिय वनका कार्यक्रमहरू, नेपाल सरकारका कार्यक्रमहरू, स्थानीय सरकारका सहयोगहरूबाट संरक्षण र व्यवस्थापनको कार्यहरू नियमित रूपमा बारा जिल्लामा 8वटा सब डिभिजन र त्यो सब डिभिजनभित्रका 5-6वटा पोस्ट बनाएर हामी करिब 113 जना कर्मचारीले वन संरक्षण र व्यवस्थापनका कामहरू गरिरहेछौँ।
दिगो वन व्यवस्थापन र वृक्षारोपणलाई आधार मानेर स्थानीय तह मार्फत निरन्तर विभिन्न कार्यक्रम अघि बढाइँदै आएका छन्। प्राविधिक सहयोग डिभिजन तथा सब डिभिजन वन कार्यालयहरू मार्फत उपलब्ध गराउँदै आइएको छ।
वृक्षारोपण वर्षेनी भइरहेको छ, तर यसपालिको हकमा सामुदायिक वन तथा साझेदारी वनहरूले आफ्नो नियमित कार्यक्रम अनुसार थोर बहुत सबै ठाउँमा गरेका छन्। भन्नाले 5-7वटा सामुदायिक वनको क्षेत्रभित्र भएको छ भने पनि साझेदारी वनको क्षेत्रमा पनि हलखोरिया साझेदारी वनमा वृक्षारोपण भएको छ, होइन, गढीमाईले पनि गरेको छ, होइन, तपाईँको सडक किनार वृक्षारोपण गरिरहेछौँ। र त्यस्तै नेपाली सेना मार्फत थोरै हाम्रो वृक्षारोपण भएको छ, जुन तपाईँको यो फास्ट ट्र्याकमा जुन रुखहरू काटियो त्यसको कम्पन्सेसन स्वरूप कोल्बी क्षेत्र, त्यसपछि मधुबन क्षेत्र लगायतका क्षेत्रहरूमा वृक्षारोपणका कार्यहरू भइरहेको छ।
लुम्बिनी प्रदेशका 12 जिल्लामा रहेका 14वटै डिभिजन वन कार्यालयहरू मार्फत 25वटा स्थानीय तहमा समृद्धिका लागि वन परियोजना सक्रिय रूपमा सञ्चालन भइरहेका छन्। लुम्बिनी प्रदेशमा 104वटा नयाँ वन हस्तान्तरण र 663वटा वन कार्ययोजना नवीकरण सम्पन्न भएको छ। 97,449 हेक्टर वन क्षेत्र व्यवस्थापनको दायरामा आएको छ भने 9,64,086 जना प्रत्यक्ष रूपमा लाभान्वित भएका छन्।
यस परियोजना अन्तर्गत समुदायमा आधारित वन व्यवस्थापन र साना किसान मार्फत वृक्षारोपण कार्यक्रमलाई प्राथमिकता दिइएको छ। वन संरक्षणसँगै कार्बन उत्सर्जन न्यूनीकरणलाई प्रभावकारी बनाउन समुदायमा सचेतना अभिवृद्धि, संस्थागत क्षमता विकास तथा दिगो वन व्यवस्थापन सुदृढीकरणका विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। समुदायमा आधारित वन व्यवस्थापन समूहहरूका लागि अभिलेख तथा लेखा व्यवस्थापन तालिम, टिम बिल्डिङ कार्यशाला, वन प्राविधिकका लागि दिगो वन व्यवस्थापन प्रवर्धन तालिम, निजी वन धनी तथा संस्थाका लागि क्षमता अभिवृद्धि कार्यक्रम, साथै मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरण र वन्यजन्तु उद्धार सम्बन्धी सचेतना कार्यक्रमहरू सञ्चालन गरिएका छन्। लुम्बिनी प्रदेशको पहाडी जिल्ला पाल्पामा पनि समृद्धिका लागि वन परियोजना प्रभावकारी रूपमा कार्यान्वयन भइरहेको छ। यहाँका बगनासकाली गाउँपालिका, तिनाउ गाउँपालिका र रैनादेवी छहरा गाउँपालिकामा परियोजना कार्यान्वयन हुँदै आएको छ।
समुदायमा आधारित भएर चाहिँ यहाँ सामुदायिक वन व्यवस्थापनको काम एकदम अगाडि बढिसकेको चाहिँ छ र उहाँहरूले चाहिँ अहिले एकदम स्वीकृत कार्ययोजना अनुसार वनको संरक्षण व्यवस्थापनको कामहरू गरिरहेको अवस्था चाहिँ छ। भने पछिल्लो समयमा चाहिँ अब लुम्बिनी प्रदेशमा अलिकति यो वन सम्वर्धन प्रणालीमा आधारित दिगो वन व्यवस्थापन अलिकति पायोनियर प्रदेशको रूपमा पनि परिचित छ र त्यही हिसाबमा विगत वर्षदेखि चाहिँ यस प्रदेशका विभिन्न जिल्ला लगायत पाल्पा जिल्लामा पनि वन सम्वर्धनका कामहरू भएका चाहिँ छन्।
यहाँ वनको उत्पादकत्व वृद्धि गर्न छोटो तथा मध्यम अवधिका प्रतिफल दिने कार्यक्रमहरूलाई प्राथमिकतामा राखिएको छ। वृक्षारोपणका लागि यहाँ तेजपात, टिमुर जस्ता जडीबुटी प्रजातिका बिरुवालाई प्राथमिकता दिइएको छ।
खास गरी हामीले हाम्रा सामुदायिक वनहरू, कबुलियती वन उपभोक्ता समूहहरूको वनहरूमा र विभिन्न सङ्घ संस्थाहरू लगायत अब अगुवा किसानहरूले जसले चाहिँ अलिकति भनौँ न एउटा ब्लकको रूपमा चाहिँ व्यावसायिक रूपमा चाहिँ वृक्षारोपण गर्ने चासो राख्ने किसानहरूको पहिचान गरेर हामीले गरेका छौँ। र यसमा चाहिँ हाम्रो कम्युनिटी मोडेलमा र अर्को चाहिँ हाम्रो सहकारीको माध्यमबाट पनि हाम्रो वृक्षारोपणलाई अगाडि लाने हाम्रो योजना छ।
कपिलवस्तु जिल्लामा 20,800 हेक्टर वन क्षेत्र छ। यहाँ 2वटा साझेदारी वन र 74वटा सामुदायिक वन अवधारणामा 3 पालिका शिवराज नगरपालिका, बुद्धभूमि नगरपालिका, भाडगङ्गा नगरपालिकाका वनमा समृद्धिका लागि वन परियोजना कार्यान्वयनमा छ। यहाँ निजी वन प्रवर्धनका लागि स्थानीय समुदायको प्रत्यक्ष सहभागिता सुनिश्चित गरिएको छ।
हाम्रो डिभिजन वन कार्यालयको कार्यक्षेत्रभित्रभरि गरेर विभिन्न हाम्रो सब डिभिजनहरूमा पनि नर्सरी छन् र डिभिजन वन कार्यालयमा पनि नर्सरी छ। सोबाट हामीले 2,62,000 बिरुवा उत्पादन गरेर सो बिरुवाहरू हाम्रा अतिक्रमित क्षेत्रहरू, जहाँ चाहिँ हामीले अतिक्रमण उठाएका क्षेत्रहरू, अतिक्रमण हुन सक्ने जोखिमयुक्त क्षेत्रहरू र अघि नै मैले यहाँ भनिसकेँ जहाँ चाहिँ सरपट कटान गरिएको छ, क्लियर फेलिङ सिस्टम लागू भएको छ, त्यसलाई तत्काल वृक्षारोपण गर्नुपर्ने क्षेत्रमा हामीले चाहिँ त्यो बिरुवाहरू रोपण गर्नेछौँ। साथसाथै सो बिरुवाहरू स्थानीय कृषकहरू, स्थानीय जनसमुदायहरू जहाँ वन छैन, भोलि चाहिँ कृषि वन प्रणालीको आधारबाट, निजी वन प्रणालीको आधारबाट पनि वन व्यवस्थापन गर्ने र स्थानीय स्तरमा वन पैदावारको आपूर्ति निजी क्षेत्रबाट पनि उल्लेख्य रूपमा होस् भनेर हामीले चाहिँ निजी वन प्रवर्धनको लागि पनि सो बिरुवाहरू वितरण गरिरहेका छौँ।
यो जिल्लामा स्थानीय वन स्रोतहरूको संरक्षण र प्रवर्धन सुनिश्चित गर्न तयार गरिएका दिगो वन व्यवस्थापन कार्ययोजनाहरू प्रभावकारी रूपमा कार्यान्वयन भइरहेका छन्। जिल्लाका वन क्षेत्रमा वन्यजन्तु संरक्षण र जैविक विविधता संरक्षण प्राथमिकतामा छन्। यसका लागि वन क्षेत्रको नियमित गस्ती, अनुगमन र ड्रोनबाट समेत निरीक्षण हुने गरेको छ।
हाम्रा वन व्यवस्थापनका क्रियाकलापहरू प्रभावकारी रूपमा चाहिँ अघि बढिरहेको छ। अब त्यो वन व्यवस्थापन सँगसँगै आउने खरे, खोल्सी, खोला नालाहरूले चाहिँ खोला खोल्सीबाट बर्सिने थुप्रेर बस्ने जुन चाहिँ नदीजन्य पदार्थहरू छन्, ती पदार्थहरू डिपोजिट भएका क्षेत्रहरूमा ती खोला खोल्सीहरूले वन जङ्गलको क्षेत्र डाइभर्ट गरेर अर्कोतिर वन तहस नहस पार्ने देखेकोले हामीले खोला खोल्सी व्यवस्थापन पनि गरेका छौँ, जसबाट खोलाको बहाव चाहिँ नियमित रूपमा चाहिँ जुन ठाउँबाट चाहिँ बग्नुपर्ने हो त्यसको धार परिवर्तन हुन नदिन, बहाव परिवर्तन हुन नदिन हामीले खोला खोल्सी व्यवस्थापन पनि गरेका छौँ।
परियोजना सञ्चालनमा रहेको लुम्बिनीकै अर्को जिल्ला हो अर्घाखाँची। यहाँका सिद्धगङ्गा नगरपालिका र पाणिनी गाउँपालिकाका निजी तथा सार्वजनिक जग्गामा वृक्षारोपण कार्यक्रम विस्तार गर्दै हरित आवरण वृद्धि गर्ने कार्यलाई तीव्रता दिइएको छ। यसले अर्घाखाँचीका वन क्षेत्रको संरक्षणसँगै जलवायु परिवर्तनका असर न्यूनीकरणमा समेत महत्त्वपूर्ण योगदान पुर्याउने विश्वास लिइएको छ।
यहाँ दुईटा प्रजातिहरू खास त टिमुर र तेजपातलाई चाहिँ यसको खेती चाहिँ असाध्यै राम्रो तरिकाले अगाडि बढाउने भन्ने हिसाबले यहाँका कृषक निजी किसानहरूलाई र हाम्रा खाली रहेका सामुदायिक वन र राष्ट्रिय वन क्षेत्रका जग्गाहरूमा चाहिँ यसको विस्तार गर्ने गरी गत वर्षबाट योजनाबद्ध रूपले हामी अगाडि बढेका छौँ। यसमा अहिले रेड कार्यान्वयन केन्द्रले पनि हामीलाई थप सहयोग गरेको छ र यसमा हामीले 60,000 टिमुरको बिरुवा यो वर्ष वितरण गरेर रोपन गर्ने योजना र 50,000 तेजपातको बिरुवालाई रोपन गर्ने गरी हामी करिब 1,10,000 जति बिरुवाहरू यो दुईटा प्रजाति गरेर रोप्ने योजनामा अगाडि बढेका छौँ।
अर्घाखाँचीमा 45वटा सामुदायिक वन छन्। यहाँ सम्वर्धन प्रणालीमा आधारित वन व्यवस्थापन गरिँदैछ। डिभिजन वन कार्यालय अर्घाखाँचीले जिल्लाभर वन क्षेत्रमा पानीको उपलब्धता बढाउने, वन डढेलो नियन्त्रणमा सहयोग पुर्याउने, भूजल पुनर्भरण गर्ने तथा वन्यजन्तुको संरक्षण गर्ने उद्देश्यले रिचार्ज पोखरी निर्माण अभियान सञ्चालन गरेको छ।
स्थानीय उपभोक्तालाई वन व्यवस्थापनमा सक्रिय गराउनका लागि हामीले वन समुदायसँग नियमित रूपमा उहाँहरूलाई परिचालन गर्ने, उहाँहरूका क्षमता अभिवृद्धिका कार्यक्रममा प्राविधिक सहजीकरण गर्ने विषयहरू नियमित रूपमा गरिरहेका छौँ। सामुदायिक वनले छुट्याएको कोषबाट समेत हामीले विभिन्न प्राविधिकहरूलाई खटाएर उहाँहरूले चाहिँ त्यो किसिमको प्रशिक्षण दिइरहनु भएको छ र उहाँलाई खास गरी वन व्यवस्थापन र प्राकृतिक स्रोत व्यवस्थापनमा कसरी समावेश गराउने भन्ने विषयमा उहाँहरूलाई परिचालन गर्ने र भनौँ न एक किसिमले प्रोत्साहित गर्ने विषय चाहिँ चलिरहेको विषय छ।
लुम्बिनीकै अर्को जिल्ला दाङमा पनि समृद्धिका लागि वन परियोजनाको कार्यान्वयनको अवस्था साह्रै लोभलाग्दो छ। जिल्लाका घोराही उपमहानगरपालिका, लमही नगरपालिका, राप्ती गाउँपालिका र बङ्गलाचुली गाउँपालिकामा परियोजनाका कार्यक्रम सञ्चालित छन्। छोटो र मध्यम अवधिका प्रतिफलहरूले वनको समग्र उत्पादकत्व वृद्धि गर्ने योजनाका साथ समुदायलाई बिरुवा उपलब्ध गराउँदै निजी तथा सार्वजनिक जग्गामा वृक्षारोपण विस्तार गर्ने कार्यलाई निरन्तरता दिइएको छ।
वन क्षेत्रभन्दा बाहिरका क्षेत्रहरूमा वृक्षारोपण गरेर कृषि वनको विकास गर्ने र निजी वनको विकास गर्ने अवधारणा अनुसार हामीले वार्षिक रूपमा बिरुवा उत्पादन गर्छौँ र यस वर्ष पनि करिब 3 लाख बिरुवा हामीहरूसँग अहिले उत्पादन भइसकेको छ र तिनी बिरुवाहरूलाई हामीले वन क्षेत्र, सामुदायिक वन क्षेत्र, सार्वजनिक क्षेत्र र निजी जग्गाहरूमा वृक्षारोपणको अभियान हामीले सञ्चालन गरेका छौँ र वृक्षारोपणहरू भइरहेका छन्। वन क्षेत्र र वन क्षेत्रभन्दा बाहिर गरेर वृक्षारोपण गर्छौँ। त्यो सामुदायिक वन क्षेत्र, खाली क्षेत्र, सार्वजनिक क्षेत्र, निजी क्षेत्र लगायत विभिन्न क्षेत्रमा 80 हेक्टर जति वृक्षारोपण गर्ने भन्ने हाम्रो कार्यक्रम र लक्ष्य रहेको छ।
यहाँको आधा भन्दा बढी सामुदायिक, केही धार्मिक अवधारणाका वन र केही सरकारी वनका रूपमा संरक्षित छन् भने 155वटा वन समुदायद्वारा व्यवस्थापन गरिएको छ।
87वटा सामुदायिक वनको सम्वर्धन प्रणालीमा आधारित दिगो वन व्यवस्थापन योजना लागू स्वीकृत भइसकेको छ र यो वर्ष मात्रै हामीले 60वटा सामुदायिक वनको कार्ययोजना लागू गरेका छौँ र तिनी क्षेत्रहरूमा वनको वृद्धि विकास होस्, वनलाई राम्रो होस् भन्ने हिसाबले पुनरुत्पादन कटान, सुधार कटान लगायतका विभिन्न गतिविधिहरू भइरहेका छन् र उक्त गतिविधिबाट यस आर्थिक वर्षमा 3 लाख सिएफटी जति काठ उत्पादन पनि भइरहेको छ। समग्र वन क्षेत्रको संरक्षणको लागि कार्यालयबाट गस्ती परिचालनदेखि लिएर वनमा हुन सक्ने अपराध नियन्त्रणको लागि वन कार्यालयबाट विभिन्न गतिविधिहरू हामीले सञ्चालन गर्दै आइरहेका छौँ।
यो परियोजना सञ्चालनमा रहेको लुम्बिनी प्रदेशको अर्को जिल्ला हो बाँके। कोहलपुर नगरपालिका, बैजनाथ गाउँपालिका र विशेष गरी खजुरा गाउँपालिकामा वृक्षारोपण कार्यक्रमका असल अभ्यास भएका छन्। आवश्यक बिउ तथा बिरुवाको उपलब्धता सुनिश्चित गर्न नर्सरीहरूको सुदृढ व्यवस्थापनमा विशेष ध्यान दिइएको छ।
रामजानकी, सदाबहार, सिद्धबाबा, खप्तड बाबा सामुदायिक वन र शमशेरगञ्जको हर्लाफाटा र यो नेपालगञ्ज सब डिभिजन अन्तर्गतको पशुपति नगर र छदरवा सामुदायिक वनमा हामीले वृक्षारोपणको कार्यहरू गरिरहेका छौँ भने यो वर्ष हामीले करिब 70 हेक्टर सामुदायिक वन, त्यसै गरी सार्वजनिक वनमा चाहिँ बिरुवा रोप्ने चाहिँ हामीले योजना गरिरहेका छौँ।
बाँकेमा वन संरक्षण र वातावरणीय सन्तुलन कायम गर्न वन डढेलो प्रमुख चुनौती हो। यसैले यहाँ वन डढेलो नियन्त्रण गर्न सामुदायिक तथा निजी वनहरूको दिगो व्यवस्थापनका लागि कार्ययोजनाहरू तयार गरी कार्यान्वयनमा ल्याइएको छ। यी प्रयासहरूले वनको दीर्घकालीन संरक्षण, उत्पादनशीलता वृद्धि र दिगो व्यवस्थापन प्रणालीलाई थप प्रभावकारी बनाउने अपेक्षा गरिएको छ।
3वटा चक्ला वन मार्फत करिब 7500 हेक्टर वनलाई चाहिँ यो दिगो वनको रूपमा व्यवस्थापन गरेर विशेष गरेर काठ दाउराको सहज आपूर्ति करिब 3 लाख क्युबिक काठ वार्षिक रूपमा उत्पादन हुने र प्रदेश सरकारलाई 15 करोडभन्दा बढी राजस्व दिने उद्देश्य राखेर चाहिँ हामीले त्यो क्रियाकलापहरूलाई विशेष रूपमा जोड दिएर सञ्चालन गरिरहेका छौँ भने सामुदायिक वनतर्फ पनि हामीले 119वटा सामुदायिक वनमध्ये करिब 60वटा सामुदायिक वनमा पनि यो वन सम्वर्धन प्रणाली लागू गरेका छौँ।
लुम्बिनीकै अर्को महत्त्वपूर्ण जिल्ला बर्दियामा पनि समृद्धिका लागि वन परियोजना सक्रिय रूपमा सञ्चालन भइरहेको छ। बाँसगढी नगरपालिका, बढेताल गाउँपालिकामा परियोजनाका गतिविधिहरू सञ्चालित छन्। डिभिजन वन कार्यालयहरूको समन्वयमा सामुदायिक तथा नयाँ कबुलियती वनका लागि दिगो वन व्यवस्थापन योजना तयार गरी सम्बन्धित समूहहरूलाई हस्तान्तरण गरिएको छ।
मुख्य चाहिँ हाम्रो काम भनेको वन तथा वन्यजन्तुको संरक्षण गर्ने हो। त्यसै गरी वनको व्यवस्थापन गर्ने अनि वन विकासका क्रियाकलापहरू सञ्चालन गर्ने र उत्पादन भएका वन पैदावारहरू बिक्री वितरण गर्ने रहेको छ र साथसाथै मानव वन्यजन्तु द्वन्द्व व्यवस्थापनका क्रियाकलापहरू पनि सञ्चालन गरिरहेको छ।
वनको दिगो व्यवस्थापन र हरियाली विस्तारलाई केन्द्रमा राख्दै बाँसगढीका वनमा वृक्षारोपणका लागि विभिन्न कार्यक्रम अगाडि सारिँदै आएको छ। यहाँ जडीबुटीजन्य, काष्ठजन्य र गैर काष्ठजन्य बिरुवाको नर्सरी विकास गरी वृक्षारोपण कार्यका लागि स्थानीय समुदायलाई सक्रिय बनाउँदै आइएको छ।
वृक्षारोपण कार्यक्रम चाहिँ 13वटा समूहमा, विशेष गरी राजापुर क्षेत्रका सामुदायिक वनहरूमा, बारबर्दिया नगरपालिका, बाँसगढी नगरपालिका, बडियाताल नगरपालिका र मधुबन नगरपालिका सामुदायिक वनहरूमा सञ्चालन भइरहेको छ। 39 पोइन्ट करिब 40 हेक्टर वन क्षेत्रमा वृक्षारोपण गर्ने सम्झौता भएको छ।
समृद्धिका लागि वन परियोजना लागू भएका जिल्लाहरूमा वन व्यवस्थापनमा नवीन प्रविधिको प्रयोग, दिगो वन व्यवस्थापनमा सुधार तथा जैविक विविधताको संरक्षण मार्फत उत्पादन क्षमता वृद्धि गर्ने प्रयास भइरहेको छ। साथै कार्बन उत्सर्जन न्यूनीकरण गर्दै हरियाली विस्तारका लागि मधेस र लुम्बिनी दुवै प्रदेशमा गरी 364.67 हेक्टर क्षेत्रफलमा वृक्षारोपण गरिएको छ। यसमध्ये 140.62 हेक्टर निजी तथा 224.5 हेक्टर सार्वजनिक जग्गामा वृक्षारोपण सम्पन्न भएको हो। गुणस्तरीय बिरुवा उत्पादनका लागि मधेस प्रदेशका धनुषा, बारा र सर्लाही तथा लुम्बिनी प्रदेशका कपिलवस्तु, रूपन्देही र बाँकेमा गरी 6वटा हाइटेक नर्सरी स्थापना गरिएका छन्। यो परियोजनाले वन केवल प्राकृतिक सम्पदा होइन, यो हाम्रो जीवन, हाम्रो भविष्य र हाम्रो समृद्धिको आधार हो भन्ने सन्देश दिइरहेको छ। यति मात्रै होइन, परियोजनाले नीतिगत सुधारमा पनि उल्लेखनीय योगदान दिएको छ। कृषि, वन तथा पर्यावरण मन्त्रालय अन्तर्गत 100 भन्दा बढी ऐन, नियम, नीति र रणनीति तयार गरिएका छन्।
उपलब्धिको रूपमा हेर्नुहुन्छ भने दिगो वन व्यवस्थापनको सन्दर्भमा अहिले हामीले नीतिगत तहमा चाहिँ दिगो वन व्यवस्थापनका मापदण्ड तयारी गर्ने, वन ऐन नियमावलीहरूलाई समयानुकूल चाहिँ संशोधन गर्ने र त्यसपछि खास गरी कार्बन उत्सर्जन परियोजनाहरूका नीतिगत व्यवस्थाहरूलाई यो कार्यक्रमले नीतिगत तहमा सहयोग गरेको छ। प्रदेश तहमा खास गरी दिगो वन व्यवस्थापन गर्नको लागि डिभिजन वन कार्यालयहरू मार्फत चाहिँ हामीले दिगो वन व्यवस्थापनको कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसमा चाहिँ मूलत हामीले सामुदायिक वन, साझेदारी वनका कार्ययोजना नवीकरण गर्ने र त्यो कार्ययोजनामा लेखेका विषयहरूलाई कार्यान्वयनमा लैजाने गरी सहयोग गरेका छौँ।
शुद्ध हावा, स्वच्छ पानी, औषधीय वनस्पति, जैविक विविधता र जलवायु सन्तुलन यी सबैको मूल स्रोत नै वन हो। वनको संरक्षणसँगै व्यवस्थित र योजनाबद्ध वृक्षारोपण दिगो वन व्यवस्थापनको मूल मन्त्र हो। जहाँ खाली जमिन छ त्यहाँ उपयुक्त प्रजातिका बिरुवा रोपौं र रोपिएका बिरुवाको संरक्षण, स्याहार र सही व्यवस्थापन सुनिश्चित गरौं। वृक्षारोपण एक दिन र एक समयको कार्यक्रम मात्रै होइन, यो निरन्तर जिम्मेवारी हो। रोपिएका प्रत्येक बिरुवालाई एउटा जीवन सम्झेर हुर्काउन सके भविष्यमा हाम्रा पुस्ताका लागि अक्सिजन र जीवन रहनेछ।